के एउटा व्यक्तिगत सम्बन्ध करोडौँ रुपियाँको ब्ल्याकमेलिङको आधार बन्न सक्छ? एक व्यवसायीको दाबी छ, उनी एक महिलाबाट वर्षौंसम्म डर, धम्की र मानसिक दबावमा बाँचे। एउटा सम्बन्ध उनका लागि अभिशाप बन्यो। पैसा नदिए जबरजस्ती करणीको मुद्दा हाल्ने, परिवारमा कुरा पुर्याउने र सामाजिक सञ्जालमा बदनाम गर्ने चेतावनी दियो। अन्ततः यो प्रकरण प्रहरीसम्म पुग्यो। आखिर के हो करोडौँ रुपियाँसँग जोडिएको यो विवाद? आउनुहोस्, तथ्य र आरोपहरूको यो सनसनीपूर्ण कथा बुझौँ। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी नेपालमा पछिल्लो समय चर्चामा रहेकी एक टिकटकर महिला र उनको करतुतका बारेमा कुरा गर्छौँ। उनी हुन् टिकटकर तुलसा भनिने तुलसी अधिकारी। प्रहरीले उनै अधिकारीलाई चीनबाट थाइल्यान्ड पुगेका बेला इन्टरपोलको सहयोगमा पक्राउ गरेर नेपाल ल्याएको छ। अधिकारी विरुद्ध आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतमा मुद्दा दर्ता भइरहेको छ। उनलाई पक्रन इन्टरपोलद्वारा रेड नोटिस जारी भएको थियो, तर छोरीसहित चीनमा बस्दै आएकी उनै अधिकारी थाइल्यान्ड पुगेका बेला इन्टरपोलको सहयोगमा नेपाल ल्याउन प्रहरी सफल भएको हो।
Extreme Energy Drink.
अधिकारीको भारत र चीनमा मात्रै 53 पटक भ्रमण गरेको र चीनमा रकम समेत पठाएको देखिन्छ। उनले चीनमा यिहु तुलसा import and export company खोलेकी छिन्। अब चर्चा गरौँ अधिकारीमाथि लगाइएका आरोपहरूका बारेमा। चिमोरिया थरका अटोमोबाइल व्यवसायी र तुलसा भन्ने तुलसी अधिकारीको सम्बन्धबाट सुरु हुन्छ कहानी। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले जिल्ला अदालतमा दर्ता गरेको मुद्दा अनुसार चिमोरियाले आफूलाई लामो समयदेखि योजनाबद्ध रूपमा ब्ल्याकमेलिङको शिकार भएको दावी गरेका छन्। चिमोरिया र अधिकारीको पहिलो संवाद हुन्छ 2075 जेठबाट। अटोमोबाइल व्यवसायकै सन्दर्भमा संवाद अघि बढ्दै जाँदा काठमाडौँमा रहेका चिमोरिया अधिकारीलाई भेट्न बुटवल पुग्छन्। बुटवलमा भेट भएपछि उनीहरू खाजा खाने भन्दै एक होटलमा पुग्छन्। उक्त होटलमा दुवैले लामो समय बिताउँछन्, एक अर्कासँग नजिकिन्छन्, माया प्रेमको कुराकानी चल्छ। अधिकारीले चिमोरियालाई रिलेसनसिपमा बस्ने कुरा बताउँछिन्। चिमोरियाले नाइ भन्न सक्दैनन् अनि त्यहीँबाट सुरु हुन्छ चिमोरियामाथि ब्ल्याकमेलिङको खेल। एक पटकको सम्बन्धलाई आधार बनाएर आफूलाई पटक पटक दबावमा पारिएको, विभिन्न किसिमका धम्की दिएको र विशेष गरी जबरजस्ती करणीको मुद्दा हालिदिने डर देखाएको आरोप चिमोरियाले अधिकारी विरुद्ध लगाएका छन्। चिमोरियाको दावी अनुसार यदि आफूले मागे अनुसार रकम नदिए जबरजस्ती करणीको मुद्दा हालिदिने, परिवारसम्म कुरा पुर्याइदिने, सामाजिक सञ्जालमा बदनाम गरिदिने र व्यवसाय ध्वस्त पारिदिने धम्की अधिकारीले दिँदै आएकी थिइन्। उता भैरहवामा रमाइलो गरी फर्किएका चिमोरिया ललितपुर स्थित घर फर्किए लगत्तै अधिकारीले फोनमा बार्गेनिङ सुरु गर्छिन्। दैनिक जसो फोनमा कुरा गरेर चिमोरीलाई पैसा पठाऊ भन्थिन्।
Global IME Bank, सबैका लागि ब्याङ्क।
जाहेरी दरखास्तमा चिमोरियाले भनेका छन्, रिलेसनमा बसेको दिनदेखि नै अधिकारीले मलाई धम्की दिन थालिन्। मैले आफ्नो बेइज्जत हुने डरले पैसा पठाउन थालेँ। अधिकारीको डिमान्ड बढ्दै गयो। उनले ललितपुरको सात दोबाटोमा पसल खरिद गर्न लगाइन्। चिमोरियाले सात दोबाटोमा 7,75,000मा फेन्सी पसल खरिदिए। एउटा पसलले घर चलाउन सक्दिन, अर्को पसल खरिद गरिदियो भन्न थालिन्। चिमोरियाले धम्कीका बावजुद इमाडोलमा 6,75,000मा तुलसा कलेक्सन नामको पसल खोलिदिए। समय बित्दै गयो। जब अधिकारीलाई पैसाको खाँचो पर्थ्यो चिमोरियालाई फोन गर्थिन्, तर त्यतिमा कुरा रोकिएन। जाहेरीमा उल्लेख भए अनुसार पछि धातु र स्टोन सम्बन्धी व्यवसाय गर्ने भन्दै थप 25 लाख रुपियाँ लिइन्। त्यसपछि भारत र चीनबाट सामान ल्याउने नाममा 90 लाख रुपियाँ दिएको दावी चिमोरियाले गरेका छन्। यति मात्रै होइन, विभिन्न व्यक्तिहरूलाई भेटाएर विभिन्न बैङ्क खाताहरूमा रकम जम्मा गर्न लगाएर र नगद रकम सङ्कलन गरेर करोडौँ रुपियाँ असुल गरिएको आरोप जाहेरीमा छ। चिमोरियाको दावी अनुसार उनले विभिन्न चरणमा 80 लाख, 40 लाख, 54 लाख, 25 हजार, 19 लाख, 30 लाख, 60 लाख, 70 लाख लगायतका रकमहरू विभिन्न व्यक्ति मार्फत दिएको उजुरी जाहेरी दरखास्तमा उल्लेख गरेका छन्। चिमोरियाको दावी अनुसार अधिकारीलाई पटक पटक गरेर उनले 4 करोड 50 लाख रुपियाँ दिएको जाहेरीमा उल्लेख गरेका छन्। जाहेरीमा केवल नगदको रकमको मात्र कुरा छैन।
त्यहाँ सुनका गरगहना, हिरा, आइफोन, स्कुटर, विद्यालय शुल्क, घरभाडा, पसल सजावट, अस्पताल खर्च, विदेश यात्राका खर्च लगायत धेरै शीर्षकमा रकम खर्च गराइएको आरोप लगाइएको छ। चिमोरियाले अधिकारीकी छोरीको विद्यालय शुल्क समेत वर्षौंसम्म तिर्न बाध्य भएको दावी गरेका छन्। चिमोरियाका अनुसार निरन्तर आर्थिक दबाव र मानसिक तनावका कारण उनी चरम निराशामा पुगेका थिए। उनले आफ्नो निवेदनमा आफूले जीवन समाप्त पार्ने सोचसम्म बनाएको उल्लेख गरेका छन्। तर परिवारको भविष्य सम्झेर आफू बाँचेको र अन्ततः सम्पूर्ण कुरा श्रीमतीलाई जानकारी गराएको उल्लेख गरेका छन्। जाहेरीमा अर्को गम्भीर आरोप पनि छ। उनको भनाइअनुसार विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर रकम उठाउने, पैसा लिन अपरिचित मानिसहरू पठाउने, बैंक खाताहरू प्रयोग गर्ने र सम्पत्तिको स्रोत लुकाउने काम गरिएको थियो। यही कारण प्रहरीले आपराधिक लाभसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कोणबाट पनि अनुसन्धान अगाडि बढाएको देखिन्छ। अनुसन्धानका क्रममा प्रहरीले तुलसा कलेक्सन प्रणालीमा खानतलासी गरेको विवरण पनि सार्वजनिक भएको थियो। त्यहाँबाट स्टोन, मोती, ब्रासलेट, गहना लगायत सयौं प्रकारका सामग्री बरामद गरिएको छ। प्रहरीका अनुसार अनुसन्धानमा आर्थिक कारोबारका बैंक स्टेटमेन्ट, रकम ट्रान्सफर भएका विवरण, मोबाइल म्यासेज, अडियो रेकर्ड, सामाजिक सञ्जालका सामग्री तथा अन्य कागजातहरू समेत सङ्कलन गरिएको छ। यता यो मुद्दामा नेलिका लामिछाने नामकी महिलाको पनि बयान रहेको छ। उनले आफू तुलसी अधिकारीसँग परिचित भएको स्वीकार गरेकी छिन्। साथै आफू चिमोरियाको कार्यालयमा गएको र उनीसँग कुराकानी भएको कुरा पनि स्वीकार गरेकी छिन्। तर उनले आफूले कुनै ठगी नगरेको र आर्थिक कारोबारमा प्रत्यक्ष संलग्नता नरहेको दावी गरेकी छिन्। लामिछानेको भनाइअनुसार आफूलाई तुलसी अधिकारीले विभिन्न काममा सहयोग गर्न लगाउने गरेकी थिइन् र बैंक खातामा आएको रकमहरू पनि घर मर्मत, कानुनी खर्च, अदालत शुल्क तथा अन्य खर्चसँग सम्बन्धित रहेको दावी गरेकी छिन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यसरी हेर्दा यो मुद्दामा एउटै पक्षको मात्र होइन, अधिकारीसहित 10 जना प्रतिवादी देखिन्छन्। एकातिर चिमोरियाले आफूलाई योजनाबद्ध ब्ल्याकमेलिङको शिकार भएको दावी गरिरहेका छन् भने अर्कातिर अनुसन्धानमा बयान दिएका व्यक्तिहरूले ती आरोपहरू अस्वीकार गरिरहेका छन्। यसका कारण अन्तिम सत्य के हो भन्ने कुरा अदालतको फैसला र अनुसन्धानको निष्कर्षबाट मात्र स्पष्ट हुनेछ। तर यो घटनाले केही महत्त्वपूर्ण प्रश्न भने उठाएको छ। के व्यक्तिगत सम्बन्धलाई आर्थिक लाभको माध्यम बनाइयो? के करोडौँ रुपियाँको कारोबारमा वास्तवमै धम्की र दबाव मार्फत भयो? के विभिन्न व्यक्तिहरू र बैंक खातामा प्रयोग गरेर रकम व्यवस्थापन गरिएको थियो? यी सबै प्रश्नहरूको उत्तर अब अनुसन्धान र न्यायिक प्रक्रियाले दिनेछ। हालका लागि यो मुद्दा नेपालमा चर्चित आर्थिक अपराध, ब्ल्याकमेलिङ आरोप र सङ्गठित अपराधसँग जोडिएको संवेदनशील प्रकरणका रूपमा हेरिएको छ। हामी यस विषयमा थप अद्यावधिक र अदालतबाट आउने निर्णयहरूबारे पनि जानकारी गराउनेछौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्नुहोस्, आफ्नो धारणा कमेन्टमा लेख्नुहोस् र यस्तै गहिरो विश्लेषणका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। लोकान्तरका लागि सुभाष गोतामे।